एभ्रिवान, आज कि म घरबाट निस्केको पानी परिहाल्यो, म भिजेर यस्तो भएको छु। यति ठुलो पानी परेको छ कि मैले नेपालमा पनि यति ठुलो पानी परेको देखेको थिइनँ। अघि एकछिन त यस्तो भएको कि मैले त बाटै नदेखिरहेको घर फर्किनको लागि। पुरै त्यो पानीको बाफले चाहिँ यस्तो भएको हो कि पुरै त्यो अन्धकार भएर टाइफु आउला जस्तो भएको कि एकचोटि त म त आत्तिएँ, कस्तो डर लाग्यो कि जे भए पनि बाटोसाटो केही देखेको थिएन। त्यही हो, म चाहिँ भिजेर यस्तो भएको छु। पछाडि देख्न सक्नुहुन्छ यति धेरै ठुलो पानी परेको छ, मेरो छाता पनि उडाउला नै जस्तो भएको हो कि अनि मैले चाहिँ यसो बन्द गरेँ। त्यही हो, एकदमै ठुलो पानी परिरहेको छ। मैले ल्याएको खाजा पनि सो खान पाएको छैन। सो एकैछिन पानी परे पनि म चाहिँ यहाँनिर बसेर खाजा खान्छु। सो यो ल्याएको छु है। अनि त्यसपछि के ल्याएको छु मैले अर्को भनेको चाहिँ यो ल्याएको छु, यो खान्छु ल एउटा। मैले राम्रोसँग नि खान पाएको छैन। अनि केक ल्याएको छु। यस्तो चिसो भएको। पुग्यो, खाएँ। के छ हजुरहरूकोतिर नि पानी परिरहेको होला है? यो ठाउँमा त यति धेरै पानी पर्ने रहेछ कि मतलब हरेक दिन यत्तिकै हो कि पानी नै परिरहेको छ। अरू बेला चाहिँ पानी परे पनि घाम लाग्थ्यो, आज चाहिँ जुत्तो पानी चाहिँ परिरहेको छ। त्यही नै हो।